नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म लगनखेलमा रहेको आर्मी स्पोर्ट्स ग्राउन्डमा रहेको छु र जहाँ आज अर्थात् माघ 4 गते शनिबार कोटेश्वरमा रहेको विभूति पाठशालाले आफ्नो एनुअल स्पोर्ट्स डेको समापन गर्दैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विभूति पाठशालाकी प्रिन्सिपल सबिना दाहाल म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो आजको कार्यक्रम किन र के का लागि म्याम?
आज हामी यो एनुअल स्पोर्ट्स मिट हाम्रो एक हप्तासम्म, 1 विकसम्म हामीले स्कुलमा मनायौँ र यो एक हप्तामा हाम्रो विद्यार्थीहरूले स्कुलमा futsal, football, table tennis, badminton विभिन्न खेलहरू खेलिसकेर आज चाहिँ कम्पिटेटिभ इभेन्ट्सहरू, ट्र्याक इभेन्ट्सहरू हामीले समापन गर्दैछौँ आजको कार्यक्रममा र अभिभावकहरूको सामुन्ने उहाँहरूलाई पनि बोलाएर आफ्नो यो इभेन्ट्सहरू चाहिँ बच्चाहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। इभेन्ट्सका साथसाथै हाम्रो अलिकति कल्चरल सो पनि छ अनि र यो प्रोग्राम चाहिँ स्पेसली बच्चाहरूले नै कन्डक्ट गर्नुहुन्छ र यो सबै कुरा हामीले सिकेका कुरा एकचोटि पेरेन्ट्सका सामु बच्चाहरूले चाहिँ डेमोन्स्ट्रेट गरिदिनुहोस्, देखाइदिनुहुन्छ भन्ने उद्देश्यले चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ।
विजय टिमहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ म्याम आज?
विजय टिम हाम्रा खेलाडीहरू क्लास 2सम्म चाहिँ हामीले उहाँहरूलाई पार्टिसिपेसन is important भन्ने हिसाबले क्लास 2सम्म चाहिँ सबैजनाले नै इभेन्ट्समा भाग लिनुहुन्छ, पेरेन्ट्ससहित भाग लिनुहुन्छ उहाँहरूले र अभिभावकलाई साथसाथै बच्चाहरूलाई पनि हाम्रो मेडलको व्यवस्था छ, उहाँहरूले जितेको मेडल लिएर जानुहुन्छ र अरू कम्पिटेटिभ इभेन्ट्सहरूमा विनर्स हुनुभएकोहरूलाई चाहिँ हामीले गोल्ड, सिल्भर र ब्रोन्ज गरेर यसरी मेडल्सहरू चाहिँ दिँदैछौँ।
आजको कार्यक्रमको समयावधि कति रहने, के आकलन गर्नुहुन्छ म्याम?
हामीले टार्गेटेड चाहिँ 2.5 घन्टामा हामीले प्रोग्राम सकाउने टार्गेट लिएका छौँ।
अब यो भेन्यू नै किन चुज गर्नुभयो म्याम? केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला।
यो भेन्यू खास भन्ने हो भने चाहिँ सेन्टरमा पनि भयो र हामीलाई विद्यार्थीहरूलाई म्यानेज गरेर राख्न पनि अलिकति सजिलो र अलिकति कम्फर्टेबल, ठुलो ओपन ग्राउन्ड भएको र पेरेन्ट्सहरूलाई पनि राम्रोसँगले इभेन्ट्सहरू हामीले डेमोन्स्ट्रेट गर्न सक्ने भएकोले गर्दाखेरि अलिक सजिलोको हिसाबले यो भेन्यू चाहिँ चुज गरेको हामीले र लास्ट इयर पनि हामीले यही नै गरेका थियौँ र आगामी वर्षहरूमा पनि हाम्रो अलमोस्ट भेन्यू चाहिँ यही नै हुन्छ होला सायद।
विद्यालय तहमा यस्ता खेलकुद गतिविधिहरू किन आवश्यक छ म्याम?
विद्यालयमा पढाइका साथसाथै शारीरिक विकासको पनि हामीले होलिस्टिक डेभलपमेन्ट हामी जुन भन्छौँ, बच्चाहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ खेलकुदले अति नै आवश्यक पर्छ। उनीहरूलाई फिजिकल फिटनेस पनि चाहिन्छ र पढाइ मात्रै होइन कि हामीले स्पोर्ट्समा पनि लाग्न सक्छौँ, हाम्रो हेल्थ पनि इम्पोर्टेन्ट हो भन्ने कुरा बच्चाहरूको लागि र अभिभावकहरूलाई पनि यो कुरा चाहिँ जरुरी छ है भन्नको लागि हामीले यो वर्षदेखि चाहिँ कम्पलसरी नै एभ्री डे नै स्पोर्ट्स, प्रत्येक क्लासको चाहिँ स्पोर्ट्स क्लासहरू उहाँहरूको हुन्छ। इसे क्लासेसहरू स्पोर्ट्स हाम्रो श्याम सरले नै कन्डक्ट गर्नुहुन्छ क्लासेसहरू होइन, र त्यो पनि जरुरी छ भन्ने हिसाबले चाहिँ हामीले यो इन्कर्पोरेट गर्दै लिएर गएको हो हाम्रो स्कुलमा।
खेलकुदमा विद्यार्थीहरूको क्रेज, एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ म्याम?
साँच्चै भन्ने हो भने त पढाइमा भन्दा खेलकुदमै विद्यार्थीहरूको क्रेज छ होइन। उहाँहरूलाई यो आजको प्रोग्राममा पनि पेरेन्ट्सले भन्नुहुन्छ, म्याम 3 बजीदेखि बच्चा उठेको छ यो प्रोग्राममा आउनको लागि भनेर। सो बच्चाहरूलाई यसको माध्यमबाट पढाइ मात्रै नभएर हामीले अरू कुराहरूबाट स्पेसली खेलकुदबाट पनि उहाँहरूलाई मोटिभेट गर्ने हिसाबमा चाहिँ धेरै नै सहयोग पुर्याउँछ। यो खेलकुदले पढाइमा एकदमै ठुलो योगदान पुर्याउँछ। जस्तो गेम्सहरू खेलेर हाम्रो गेम्स छ भन्ने भइसकेपछि अरू क्लासेसहरूमा पनि बच्चाहरू एटेन्टिभली ओके छ, यो कुराको लागि चाहिँ हामीले अनुशासन पनि सिक्छन् उहाँहरूले यसबाट होइन। त्यो कुराहरूले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ गेम्स चाहिँ।
भव्य कार्यक्रमका बीच एनुअल स्पोर्ट्स डे मनाइरहनु भएको छ। कार्यक्रम आयोजना गरिरहँदा सहज, गाह्रो, अप्ठ्यारो अवसर, चुनौती के ठान्नुहुन्छ म्याम यहाँ?
कार्यक्रम गाह्रो पनि हुन्छ, चुनौतीहरू पनि धेरै छन्। जस्तो अब एउटा कुरा मौसमले नै हामीलाई हिजोसम्म चुनौती दिइरहेको छ, तर आज फर्चुनेटली मौसम फेभरेबल भएको छ होइन। त्यस्तो धेरै गाह्रो त हुँदैन, किन हामीले रेगुलरली नै गरिराख्ने भएकोले गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ हामीलाई महसुस भएको छैन।
विभूति पाठशालाले खेलकुदका गतिविधिहरूलाई कतिको सपोर्ट गर्छ म्याम?
हामीले एकदमै फुल सपोर्ट, हामीलाई शिक्षा सँगसँगै अरू किताबी ज्ञानका सँगसँगै यो फिजिकल एक्सर्साइज र स्पोर्ट्स पनि एकदमै जरुरी छ भनेर हामीले सँगसँगै नै लिएर जाँदैछौँ।
समग्र शिक्षा क्षेत्रमा विभूति पाठशालाको उपस्थिति कस्तो देख्नुहुन्छ यहाँ?
हामी आउँदैछौँ शिक्षा क्षेत्रमा बच्चाहरूको सर्वाङ्गीण विकासलाई हामीले ध्यानमा राखेर होइन, कसरी हरेक कुरालाई इन्कर्पोरेट गर्दै लिएर जान सकिन्छ, उहाँहरूको पढाउने टेक्निकदेखि लिएर हाम्रो टिचर्सहरूलाई ट्रेन गर्नेदेखि लिएर सबै कुराहरूमा हामी प्लान्ड वेमा चाहिँ एउटा राम्रो स्थान विभूति पाठशाला चाहिँ काठमाडौँको एउटा राम्रो स्कुलको नाममा आउँछ भन्ने विश्वासका सहित हामी अगाडि बढिरहेका छौँ।
अबको योजना के रहन्छ?
अबको हाम्रो योजना भनेको हामीले कसरी स्कुलको अझ स्तर उन्नति गर्ने, अभिभावकहरूलाई विद्यार्थी सँगसँगै स्कुल सँगसँगै इन्कर्पोरेट गरेर कसरी लिएर जाने भन्ने कुराहरूमा चाहिँ हामी ज्यादा फोकस गर्नेछौँ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ म्याम यहाँ?
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामीले विशेष गरी विद्यालयको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने बच्चाहरूलाई सबै कुराको आवश्यकता पर्दछ, त्यसमा पनि यो फिजिकल एक्सर्साइज र स्पोर्ट्स भनेको चाहिँ अपरिहार्य नै हो र यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। Thank you.
लगनखेल सातदोबाटोमा रहेको आर्मी स्पोर्ट्स ग्राउन्डमा यति बेला हामी रहेका छौँ र जहाँ आज अर्थात् माघ 4 गते शनिबार कोटेश्वरमा रहेको विभूति पाठशालाले आफ्नो एनुअल स्पोर्ट्स मिटको क्लोजिङ सेरेमनी गरिरहेको छ। उसोतर्फकी साग स्वर्ण विजेता, यसै गरी नेपाल पुलिसकी सहायक निरीक्षक जुनी राईको प्रमुख आतिथ्यतामा आज समापन कार्यक्रम भइरहेको छ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आजको यस कार्यक्रमकी प्रमुख अतिथि, यसै गरी 13औं साग उसु 56 केजी तर्फकी स्वर्ण विजेता नेपाल पुलिसकी सहायक निरीक्षक जुनी राई हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हस्, thank you so much.
आज कार्यक्रममा सहभागी भइरहँदा कस्तो महसुस गर्नुहुन्छ यहाँ?
एकदम धेरै खुसी लागेको छ मलाई चाहिँ, एकदम धेरै खुसी लाग्छ जब पनि म स्कुलहरूको प्रोग्रामहरूमा जान्छु, त्यहाँ चाहिँ बच्चाहरूलाई देखेर, उनीहरूले गरेको क्रियाकलापहरूलाई देखेर, उनीहरूले खेलिरहेको देखेर मलाई एकदम धेरै खुसी लाग्छ। आज पनि मलाई एकदम धेरै खुसी लागेको छ।
अब यो विद्यालय तहमा खेलकुदका गतिविधिहरू किन आवश्यक छ म्याम, के लाग्छ यहाँलाई? एउटा खेलाडी भएको नाताले किन आवश्यक छ जस्तो लाग्छ?
हजुर, खेलकुदले चाहिँ हाम्रो शारीरिक र मानसिक दुवैलाई एकदम राम्ररी विकास गर्छ र यसले बच्चाहरूलाई एकदम क्रिएटिभ बनाउँछ र यो एउटा चाहिँ बेसिक फेज पनि हो स्कुल लेभल भनेको, त्यही भएर पनि खेलकुद एकदम इम्पोर्टेन्ट छ।
हुन त स्कुलका कार्यक्रमहरूमा यहाँको सहभागिता रहिरहन्छ, विद्यालयले खेलकुदका गतिविधिहरूलाई कतिको प्रायोरिटीमा राखेको के पाउनुहुन्छ यहाँ?
हजुर, पहिलाको तुलनामा चाहिँ अहिले एकदम प्रायोरिटीमा राखेको जस्तो लाग्छ र उहाँहरूले चाहिँ एउटा राज्यको एउटा दायित्वलाई पनि निभाइराख्नु भएको छ र यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ।
खेलाडीहरूको सम्भावना के देख्नुहुन्छ यति बेला?
हजुर, अहिले चाहिँ खेलेर पनि बाँच्न सक्ने इन्भाइरोमेन्टहरू चाहिँ अहिले बनिरहेको छ, सम्भावना राम्रो छ। खेलेर पनि अब एउटा खेलाडी भएर पनि चिनिन सकिन्छ, बाँच्न सकिन्छ, एउटा स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
अब खेलाडीको लागि यतिखेरको चुनौती के देख्नुहुन्छ?
हजुर।
सँगै मैले जोड्न चाहेँ यो कुरा।
हजुर, चुनौतीहरू चाहिँ अब धेरै नै छ। अब यहाँ चाहिँ अपर्च्युनिटीहरू अलिकति कम पाउने अनि सेवा सुविधाहरू चाहिँ भने जस्तो नपाउने,
Hello, hello. Before I hand over to Madhu sir,
खेल खेलिरहँदाखेरि त्यो किसिमको अब जति कम्पिटिसन गरिन्छ त्यो किसिमको ट्रेनिङहरूको अभावहरू त्यस्तो छ।
please, Uddhav sir and Smita ma'am,
सँगै मैले आज कार्यक्रमतिर फर्केँ, प्रशंसा पत्र पनि विद्यालयको तर्फबाट यहाँलाई प्रदान गरिएको छ, के भन्न चाहनुहुन्छ विद्यालयलाई?
you are the house teacher of Red House. Please managing.
हजुर, यो विभूति पाठशाला स्कुललाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
Ishwari ma'am and Madhu sir, Blue House.
उहाँहरूले चाहिँ मेरो मनोबललाई एकदम बढाइदिनु भएको छ र आउने दिनहरूमा पनि यसले मलाई हौसला प्रदान गर्नेछ र यहाँ जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रेरणाको स्रोत बनेको छ यो।
Hari sir and Sunil sir, Green House, and Yellow House, Sanjay sir. But I haven't seen Sanjay sir over here.
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
Please, Madhu sir, you are the house teacher of Yellow House.
विभूति पाठशाला स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सम्पूर्णलाई के भन्न चाहन्छु भने मैले एउटा अवसर पाएँ, स्कुलहरूबाट पार्टिसिपेट हुँदै यहाँसम्म पुग्ने अवसर पाएँ।
Madhu sir. Now, Madhu sir, please.
मेरो अभिभावकहरूले पनि मलाई त्यतिकै साथ सहयोग दिनुभयो होइन, त्यो भएर मैले एउटा देशको नाम उच्च राख्ने मौका पाएँ। अब म अरू सबैजना प्यारेन्ट्सहरूलाई, स्कुलहरूलाई र जति पनि अभिभावक हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो बालबच्चालाई पनि मलाई जस्तै एउटा अवसर दिनुहोस्, खेल्ने अवसर दिनुहोस्, केही गर्ने अवसर दिनुहोस्, शिक्षाको क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रहरूमा पनि, र उहाँहरूले पनि चाहिँ भोलिको दिनमा चाहिँ गएर हाम्रो र हाम्रो समस्त राष्ट्रकै शिर उच्च राख्न सकोस् भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि म्याम यहाँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद हजुरहरूको टिमलाई पनि। हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गरौँ आजको यस कार्यक्रमको प्रमुख अतिथि जुनी राईसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।